हजुर हजुर।
जसलाई पऱ्यो के गर्ने? महत कष्ट हर विपत्ति, हर विपत्ति होइन।
लाई होइन अब तुफानको वर्षाको तरह लिनेछु। के
निराशले जीवनको बहुमूल्य तत्त्व नष्ट हुन्छ, जसले विजयको धेरै जसो अवसर गुमाउनु पर्छ।
विजयको अनि यसरी मैले लेखेर आएको थिएँ कि कल्पना शक्तिद्वारा कठोर परिस्थितिलाई म आफूलाई अनुकूल एवं सुखद बनाउन सक्छु।
हाम्रो सम्पूर्ण दर्शकले के
कल्पना त्यस्तो शक्ति हो जसले मलाई अपूर्व दिव्य अनि आश्चर्यजनक परिणामको दर्शन गराइन्छ। महान वस्तु म कुनै पनि काम आधा मनले गर्ने छैन र निराशा पनि हुने छैन। आधा मनले गरेको काम पूर्ण काममा उत्साह हुँदैन।
चालो आउँछ यहाँ
कहाँ गर्नु भने यस्तो
रुममा बेला बेला यसो चेक गरिदिनु होला है। नराम्रो गऱ्यो भने गाली गर्नु पाउनुहुन्छ, गाली गर्नुहोस् होइन।
ए नराम्रो
यस्तो फोहोर गर्न थाल्नुभयो भने चाहिँ किन गरे भनेर भन्नु होला, हप्काउनु होला।
न त यस्तो सबै फोहोर।
उता गरौँ न। अब यो म त एकदमै अहिले सिक्दैछु नि त, यो गरेपछि नै जानिने हो है सर।
बिचरा अब यो अलिकति हल्को त हुन्छ।
कमसेकम यो मान्छेमा केही न केही समस्या छ भने मलाई पहिल्यै लागेको थियो क्या। म यहाँ आउनुको लागि त्यही भएर बल गरेर पनि अलिकति
सक्खर सक्खर भर्खर ल्यायो होला।
धेरै गुलियो खायो भने त्यो हुन्छ नि त।
म हिजो अस्ति खाएँ। एउटा तन्ना छ नि सर, यसमा राखौँ न है। यसमा त्यो लुगाहरू नि, यो चाहिँ फाल्ने होइन ल त।
त्यस्तो चाहिँ होइन, हल्का अब।
यहाँ नराखौँ, यहाँ नबिछाउँ, बाहिर बिछाउँ।
होइन, यहाँ बाहिर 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 बाहिर
फोहोरै उठाउनु त हो,
यो कपडा लानलाई
फोहोर उठाउने होइन, यो कपडा हाल्ने हो यसमा।
यहीँ उछाएर उठाइदिउँ न ल।
यो कपडा सधैँ कपडा हो नि त,
सत्य होइन कपडा यिनी सबै फाल्ने हो।
सधैँ कपडा सधैँ कपडा त्यहाँ कुनै कुनै छान्नु पऱ्यो।
बाहिर राखौँ। अनि कुन कुन काम लाग्छ त्यो चाहिँ त्यो गरौँ ल कि। अनावश्यक यो ज्याकेटहरू त्यहाँ म बौद्धमा भन्छु क्या,
हजुर,
हो त।
त्यहाँ त्यहीँबाट चाहिँ सहयोग आउँछ।
म त यहीँ कति वर्ष पुरानो हुनु यहीँ एकदम
कुनै कुनै यसो दिनदुखीहरूलाई दिनदुखीलाई दिँदा नि हुन्छ नि त।
अब यो दिनदेखि कसैले लान्न हेर्नु सर।
दिनदेखिलाई
हामीमा तपाईँ हामीभन्दा दिनदेखि अब कति को हुन्छ?
कसले लाउँछ अनि
कोही कोही त लाउनु नपाउने हुन्छ नि त।
होइन होइन, त्यस्तो होइन।
होइन, जुन दुःख हुन्छ नि तपाईँले भनेको ठिक हो। पशुपतितिर बस्ने भने यो लुगा नपाएर जाडोले पठाइरहेका पनि देखेको छु मैले होइन।
कोही कोही लुगै नदिने नि हुन्छ।
त्यही कारणले तपाईँकै हातबाट त्यस्तो मान्छेलाई दिनुहुन्छ भने दिनु पनि केही छैन। यहाँ हामीले नयाँ नयाँ राखौँ अहिले चाहिँ, किनभने अब यो कति पनि भयो, धेरै समय पनि भयो।
त्यो
पर्सहरू त्यो पाइन्टहरू छ तपाईँको,
आइपुग्नु भयो
हजुर,
पाइन्ट साइन्ट पर्सहरू होला के होला।
तपाईँ त उता जानुपर्छ त, गैरी धारा गैरी गाउँको पहिला नासा कलेज लिएर आउनु। NASA college,
school
गैरी गाउँ होला यो,
NASA school, NASA school, NASA school.
भटभटे भटभटे होइन, भटभटे चाहिँ
हाम्रो गाउँको नाम नै गैरी गाउँ भन्छ।
त्यसलाई चाहिँ कसरी हुन्छ
किन गइदिउँ भन्छ हामीले।
यहाँ न अर्को पनि छ, त्योमा नपुगी यो त नपुग्छ फेरि।
त्यसमा पुग्छ सर त्यो?
यो फोहोर हालिदिनु पऱ्यो नि, फोहोर फोहोर पनि त्यसमा हाल्नु क्या, त्यो ब्ल्याङ्केट जस्तो
यो हजुर हुन्छ, त्यसमा हाल्ने होइन।
अहिले एक दुईवटा बोरा पनि त्यहाँ पसलबाट गरेर लिएर आउँछ।
त्यो फोन नम्बर कसको टिप्नु भएको छ त्यो?
त्यो अस्ति मोबाइल सफाइ गरेको थियो, त्यही भएर त्यो त्यो त इम्पोर्टेन्ट हो त्यो। यो यसमा
यो उनै थिएन,
यसमा राख्नु,
लाई थिएन।
त्यसलाई यहाँ नराख्नु कपडा
यो पनि बाहिर राख्नु
त्यसलाई।
त्यसलाई है
सबै खाटमा यो खाटमा हुन्न क्या, अर्को लोगन आउँदैछ।
त्यो फोन नम्बर कहाँ राख्नु सर? फोन नम्बरको
यस्तो खाटमा सुत्थ्यो ल।
लिएर आउनु भन्नु न मलाई।
उहाँ पनि लिन जान्छ, लिन जान्छ।
बुढीहरू गाडीमा हालेर ल्याउनु भने यहीँ भाडा दिनु हामी सकियो नि, कस्तो मजाको आइडिया छ। यहीँ तिम्रो हामी गाडी हालेर दिन्छ सिधै।
त्यसको लोड अनलोड गर्ने त्यो छैन होला, हामीले गर्नुपर्छ होला।
ए गाडीले गरिदिइहाल्छ नि लोड। ल ल यता आउनुहोस्।
हजुर
अब यो लगेज यो पनि उठाउने हो क्या, यसलाई उता बाहिर लग्यो।
बाहिर गएर मार।
यसमा सुतिरहनु भएको थियो विश्वजी।
यसमा यो खाटमा सुन्नुहुन्छ
यो अब
यस्तो खाटमा सुत्नुहुन्थ्यो ल।
के गरे यो आमा?
त्यो अब लड्थ्यो नि त, बेला बेला लडिरहन्थ्यो अनि
अड्याको।
सर
म बाँधेर
के अरे त्यो कुनै गाडीमा हालेर पठाउन त सम्भव छैन होला, हजुरलाई बिजी हुनुहुन्छ होला है।
ए सबै
त्यो निकाल्नु त्यो।
त्यो गाडीलाई न त हजुरले कोही कुनै गाडीले हालेर पठाउन के हुन्छ सम्भव छ त यहाँसम्म ल्याइपुग्नलाई?
त्यतिलाई ठोकेको पछि
होइन, सरसफाइ गर्दैछौँ, त्यस पछाडि लाउँछौँ। पर्छ पर्छ। ल ल ल, हस्, thank you sir.
कुडो सुक्या नै छैन।
त्यो ग्यास छैन।
राम्रो छ क्या लो बेड पनि होइन, लो बेड अनि त्यसपछि एउटा ऱ्याक छ होइन, त्यो पनि अब हुन्छ होइन, त्यो है त्यति सक्छु है म, त्यति मेरो व्यक्तिगत हिसाबमा है त्यति हो।
हुन्छ हुन्छ सर, एकदमै धेरै
म त्यो पैसा सैसा चाहिँ कुरा अलिअलि सक्दिनँ होइन, पैसा पनि सक्छु होइन, तर पैसा चाहिँ कस्तो भन्दाखेरि तपाईँको मेरो बुक रिलिज हुँदैछ क्या इङ्ग्लिसको नोभल्स, त्यसको रोयल्टी चाहिँ म दिन्छु तपाईँहरूलाई।
सर। खास गरी सरको परिचय पाउन सक्छौँ हामीले विशेष गरी?
मेरो परिचय खासै अहिले छैन, अब न्यू कमर राइटर हो है,
ल ल, एकदम खुसी छ सर, भेट भएर खुसी लाग्यो है सर।
एकदम खुसी लाग्यो यहाँ
है त्यति हो।
नानी यता आउँछ।
यो के छ?
यो बिग्रेको
ए यो के राख्नु चाहिन्छ?
के छ
हाल्ने यो सामान छैन
है
तपाईँले लेखेर राख्नु होला यो।
ए गीत मैले त्यो पहिला मोबाइल थिएन नि त।
यो सबै खुलै छ, यो सबै
तर यो लुगाहरू पनि धेरै काम लाग्यो,
यो लुगा सक्नु
केही काम लाग्दैन,
केही काम लाग्दैन
यो सबै फाल्ने हो क्या,
हजुर
केही काम केही काम लाग्दैन यो लुगाहरू।
फाल्ने
होइन, कुनै कुनै राख्नु न,
होइन कुनै राख्ने,
लुगा। महाभारतमा मैले सबै किन्छु, तपाईँले किन डोनेसन हुन्छ यार?
कुनै लुगा के गर्ने?
नभयो भने किन्नु
लक्ष्मी बाहिर जाउँ त। यहाँ थुप्रै छ के?
होइन विदेशीलाई काम लाग्छ होला नि यो सबै लाँदाखेरि
यसलाई सारेर हाल्नु यसलाई निकालौँ, यो खाटलाई राखौँ, यहाँ मुनिको सबै सामान निकालौँ।
के गर्ने?
ल अब यो गरौँ, यसको माथिको सामानहरू यो बाहिर हाल्नु लैजाउँ त,
यो चाहिँ यसमा यो चाहिँ नफालौँ है।
बाहिर लैजाउँ होइन। यो सुन्नु त, यो के इम्पोर्टेन्ट हो यो?
हजुर
भएको छैन, भएको छैन।
यो चाहिँ एकदमै
हजुर हजुर।
झोलै फोहोर हो।
ल पऱ्यो पऱ्यो। अरुण दाइले कुरा गर्नुभयो आर्टिस्टहरूसँग? अरुण दाइले कुरा गर्नुभएको छ आर्टिस्टहरूसँग? ए ए ए हस् हस्। ए हुन्छ हस्। छैन नि, जानै भएको छैन नि। ल के भयो र?
बोरा पुगेन, अझै बोरा चाहिने भयो। बोरा धेरै छ, अत्यधिक छ भित्र। आन्टी अब बोराहरू छैन होला है?
हजुर हस् हस् हस्।
अन्त बोराहरू छैन होला। अब कहाँबाट ल्याउनु सर बोराहरू?
ल ल
छ त अरू बोराहरू
हस् ल।
प्लास्टिकको केही छ त सर यहाँ? छैन अरू बोराहरू केही?
हामीले म त रग रग गर्ने मान्छे बोला हो।
त्यो पनि बेला बेला हेर्न सक्नुहुन्छ। यो के के लेखिएको छ यसमा? म हर कष्ट, हर विपत्ति, हर विपत्ति होइन, हर तरहको सङ्कट, उल्झन,
सङ्कट उल्झन परेशानीको प्रहारलाई होइन अब तुफानको वर्षाको तरह लिनेछु।
नगर त्यो नजर त्यहीँ राख त्यो।
के हो यहाँ?
निराशले जीवनको बहुमूल्य तत्त्व नष्ट हुन्छ, जसले विजयको धेरै जसो अवसर गुमाउनु पर्छ।
विजयको यो निराश हुँदा
आशा उत्साहको जननी हो।
आशामा तेज बल हुन्छ,
आशामा तेज बल हुन्छ, आशा संसारको सञ्चालक हुन्छ होइन, त्यो मेरो लागि अमृत हो।
मेरो लागि अमृत हो, अमृत हो। निराशाले कहिले पनि उन्नतिको लाँदैन, बरु म
निराशाले कहिले पनि उन्नतिको दिशामा लाँदैन, बरु मेरो लक्ष्यमा बाधक बन्छ। एकदमै सही कुरा हो, एकदमै लेखिरहनु भएको छ। यो चाहिँ तपाईँले फेरि पनि पढ्नको लागि काम लाग्छ, यसलाई सम्मान गरेर म राख्न चाहन्छु। यो चाहिँ राखेँ मनमा बसिसक्यो, तर यो
अब त यो मनमा बसिसक्यो नि,
भए पनि राख्दा राम्रो हुन्छ।
कुराहरू है, यो चाहिँ तपाईँलाई एकदमै प्यारी
मनमा
भइरहेछ।
बसिसक्यो। त्यो त के अब त्यो अब काम छैन त्यस्तो।
भानु तिमी उता बाहिर गएर मार नि त, बाहिर छ जाऊ त, बाहिर त्यो मरिसक्यो, बाहिर आउँछ, जा जा ऊ आयो,
एकदमै आँखै रोशनी खालको कुराहरू यहाँनिर।
बाहिर जाऊ तिमी, बाहिर जाऊ सानो।
यो के को मेडल पाउनु भएको थियो?
चाउचाउ खाएर, बिस्कुट खाएर विश्वजी, तपाईँलाई थाहा छ अब तपाईँको भोलिदेखि आजदेखि नभए भने भोलिदेखि चाहिँ
हेर त मेडल
तपाईँको यहाँ
नयाँ
जिन्दगी नयाँ यो कोठाको स्वरूप नयाँ र नयाँ किचनमा भात पाक्नेछ।
प्रशंसा पत्र कुरा
पहिलो छाक हामीले भात खानेछौँ होइन?
के छ के छ?
तपाईँकोमा हामी पहिलो छाक हामी खाना खानेछौँ यहाँ सबै भइसकेपछि है।
ए हुन्छ।
ल यो काम गरौँ, जाउँ।
हजुर,
हाम्रो सम्पूर्ण दर्शकले के
अब यस्तरी मैले लेखेर आएको छैन। कल्पना शक्तिद्वारा कठोर परिस्थितिलाई म आफूलाई अनुकूल एवं सुखद बनाउन सक्छु। कल्पना त्यस्तो शक्ति हो जसले मलाई अपूर्व, दिव्य अनि आश्चर्यजनक परिणामको दर्शन गराइन्छ। महान वस्तु प्राप्त पुरा गराइदिन्छ। सकारात्मक कल्पनाले मलाई आत्मविश्वास, साहसी, उत्साही, आशावादी बनाइन्छ, जसले मेरो जीवनलाई माथि उठाइन्छ।
यहाँसम्म रहेछ त्यस्तो।
म कुनै पनि काम आधा मनले गर्ने छैन र निराशा पनि हुने छैन। आधा मनले गरेको काम पूर्ण काममा उत्साह हुँदैन।
ल यो पनि भेटेर यिनीहरू राख्दै गरौँ होइन, पछि त्यो गरौँ ल। पहिला काम के राखौँ,
यो राख्ने।
अद्भुत ऊर्जा मेरो मनमा अद्भुत ऊर्जा।
त्यो काममा फोकस गरौँ है हामीहरू। छिटो
यो कुराहरू राख्नु
विश्व आनन्द पोखरेलको रुम हामी सफा गर्दैछौँ।
अटाएर
हजुर।
यसलाई के गरौँ भने मैले भने चाहिँ यसलाई त्यो हालेर यो कपडाहरू पनि निकालौँ है।
हजुर, राख्ने।
पछाडि त्यो किताबहरू एक ठाउँमा सट्ट मिलाएर राखौँ। त्यस पछाडि चाहिँ
राख्नुहुन्छ।
बाहिर बाहिर मार न, त्यो बाहिर मार।
खोइ त्यो उयो
अब त त्यो उसले डस्टबिनले गएर हुन्छ यो कोठा।
अब 10 मिनट
डस्टबिन छ बरु त्यहाँ,
त्यो जाल माथिको जालो पनि फेरि त्यस्तै
डस्टबिन छ होइन, सिसाहरू छ यसमा हाल्दैन।
माथि जालो बसेको
मधु
त्यो जालो माथिको जालोहरू पनि
एकदमै जालोहरू छ यहाँ।
भयो
कहाँ गर्नु भने 61 सालदेखि
त्यो तपाईँको मुढामा बसेको सार्दा हुन्छ हौ।
होइन,
खोइ त्यो अहिले मुढा कहाँ छ?
उनीहरूलाई मास्क भएन एउटा है।
होइन, ठिक छ, मलाई केही प्रब्लम छैन।
कति साल
खोइ त्यो त्यो
यत्तिकै पनि यतिको धुलो मैले देखाएँ
कति सालदेखि रे?
त्यो कुर्सी जस्तो कि
61 कतिदेखि 62देखि होइन भाइ?
म गर्नु।
हजुर,
तिमी 61 सालमा आएको, 62 सालमा आएको?
62
61 सालमा जस्तो लागेको छ मलाई। 61 सालमा आएको हो त्यो भाइ।
कति सालमा यहाँ बस्नुभयो?
61 सालमा।
65 सालमा बसेको होइन?
हाम्रो घरमा बत्ती पनि थिएन, तर बत्ती आफैले हालेर बसेका यिनीहरूले, यो चिमीहरू आफै हालेका।
बत्ती थिएन, बत्ती थिएन।
बत्ती हाल्नै बाँकी थियो होइन, आफैले हालेर बसेका।
यो घर बनाएको बेलामा हो कि के हो?
घर बनाएको बेला त होइन, त्यो त्यतिखेर खै के भएको थियो, चिमीहरू थिएन, दाजुभाइ दुइटा मिलेर हालेका हो। मलाई सम्झिरहेको
तर अब चाहिँ नि यहाँहरूले पनि
बिस्तारै गर्नु त, ल्याउनु त,
अब त्यस्तो कहाँ हुन्छ र?
बिस्तारै
रुममा बेला बेला यसो चेक गरिदिनु होला है। नराम्रो गऱ्यो भने गाली गर्नु पाउनुहुन्छ, गाली गर्नुहोस् होइन। यस्तो फोहोर गर्न थाल्नुभयो भने चाहिँ किन गरे भनेर भन्नु होला, हप्काउनु होला।
म त यस्तो छ भन्ने म त यस्तो छ भन्ने नै थाहा थिएन
अब गर्नुहुन्न तर पनि उहाँले
म बुकहरू चाहिँ देखाएको थिएँ झ्यालबाट, तर यस्तो छ भनेर थाहा छैन। म त पेपर पत्रिकाहरू पढेर राखेको होला भनेको थिएँ।
मलाई। अब मान्छेले बोल्ने चाहने मान्छेहरूमा सबै कुरा थाहा हुन्छ, उ हुन्छ।
हजुरको मुखमा के लाउनु न।
बोल्नै नचाहने मान्छेसित उ गर्न वास्ता गर्न मन लाग्दैन हामीलाई।
खालि होइन। अब नयाँ कोट पाइन्छ आउँछ अब।
डस्टबिन बाहिर लगाइदियो।
सबै फोहोर
यसलाई यसो गरौँ न त, यो के
पानीले बेस्तरी खर्र पानी पखालिन पायो कि।
पानी
यो रुम र उतापट्टिको छेउको रुम मात्रै हो त।
यो यहाँको रुमहरू सबै परेको
फोहोर बनाउँछ क्या,
सबै चिन्छ।
मान्छे फोहोर बनाउँछ क्या त्यसले।
यो यस्तो यो घर बनाउँदैखेरि नमिलेको, नमिलाएको के ठेकदारले।
माथि पनि सबै रुम यस्तो चुच्चो होला होइन?
14 कोठा त 14 कोठा यस्तो।
सँगै सँगै आफ्नो
अब यस्तो फोहोरमा त भइहाल्छ नि, साङ्ला हुने चिजै हो, फोहोरमा हुन्छ।
धन्न बस्नु भएको रहेछ सहेर यस्तो माथि।
त्यो गर्नु
होइन, अब किन मार्नु फेरि?
चाँडो मार्ने होइन।
कलाकार लेखक
यसलाई बाहिर राखौँ त,
यो
यता यहाँ राख्नु होइन।
सबै बाहिर होइन। अब सरसफाइ गर्ने क्या, यो खाली गराएर क्या, बुझ्नु होइन?
अहिले बोरामा हाल्नुमा के फाल्नुमा केही छैन। यहाँ त अनि
खाली गराउने, योहरू नराख्नु, अर्को नयाँ आउँछ यहाँनिर।
सबै निस्क्यो।
त्यस्तो कोठा अहिले क्लियर भयो होला।
अब यो मिलाएर चाहिँ घर पनि
त्यो दराज ल्याउने भन्नुहुन्थ्यो, दराज किताब राख्नु त्यसमा।
हजुर ए
भित्रका सबै भित्रका चिजहरू सबै फोहोर फालियो होइन। यहाँ यो त अहिले यस्तो भएको छ, यो सबै फोहोर हुन्थ्यो त्यहाँ, सब बोराभरि कस्ता फोहोर।
अब
उहाँलाई नै मैले उहाँलाई पनि
आफूसँग लड्नपट्टि लागेँ कि म भित्रको सफा गर्नुपट्टि लागेँ।
उहाँ चाहिँ उहाँलाई
यो सफा गर्नु त एक दिनमै हुन्छ, तर यो भित्रको सफा गर्न।
युट्युबमा एउटा भिडियो हेरेको थिएँ,
त्यो देखेर फोन गर्नुभयो कि मलाई।
हजुर।
अनि
होइन, उहाँ राम्रो मान्छे, मलाई बेला बेला फोन गरिरहनुहुन्छ।
उहाँलाई रिसाउने माफमा पनि।
हजुर, उहाँले नै हो, उहाँले एकदम राम्रो गर्नु खोज्नु भएको थियो।
ठिक छ।
होइन, उहाँ एकदम ल म फेरि हाल्नु उहाँको यो पढ्नुभयो भनेदेखि उहाँले त्यसमा लेख्नुहुन्थ्यो आफूलाई के कस्तो लाग्छ होइन, त्यो कुरो चाहिँ सबै लेखेर यहाँ टाँसेर हेर्ने कि
ओहो, मैले टोकेको छु यार।
अनि सुत्दाखेरि
जीवनलाई चाहिँ सङ्घर्षमा लानलाई एकदमै
हामी चाहिँ के गर्न खोजेको भने भनेपछि
एकदम सफा बनेर हेर्नुहोस्।
अब उहाँको
लेखेर राख्थेँ। अब त अब चेन्ज भइहाल्यो नि। अब
म हर कष्ट, हर विपत्ति,
यहाँ लेखेर राख्थेँ।
हर तरहको सङ्घर्ष।
अनि म यसरी हेर्छु बेला बेलामा। जब जित्दै गएँ अनि यो आवश्यक
धेरै कुराहरू छ। ल अब यो यसलाई चाहिँ रङ लाउन जान्ने मान्छेले रङ लाउनु सुरु गराउँछ।
यो चिज
तपाईँलाई त्यो सुटिङ स्थलसम्म पुऱ्याउन सकिनँ।
होइन होइन, त्यो किनकि त्यस्तो पङ्चर भयो नि त,
अलिकति तल हुँदाखेरि त्यो
बजाउनुहुन्छ, आफै बनाएको हो।
यो के सर, के गर्नु?
होइन, मलाई एकजनाले दिएको हो। होइन, म सिक्दा सिक्दै पैसा भएन, यो पनि छोडिदिएको।
खै बेगम दाइ बजाउनु त हजुरलाई आउँछ।
म त अलिअलि बजाउँछु, म राम्रै बजाउने खालको मान्छे हो।
अब सिक्न सुरु गरेँ,
ताल मिलाउनु नआउने हो, बजाउनु चाहिँ यस्तो गरेर।
चिन्नुभयो उहाँलाई?
उहाँलाई त चिन्नु
ल
मुनि बस्नुहुन्छ, एउटै छाना मुनि बस्नुभएको
म राति
उहाँ 13 वर्ष भयो, उहाँ 3 वर्ष भयो, यो थाहा थिएन मलाई। उहाँले बन्द गरेर कसरी थाहा हुने?
अलि मेरो होला सानो परेको।
ठिक छ, अब
अनि उहाँहरूले मलाई कहिले पनि त्यस्तो डिस्टर्ब गर्न पनि चाहनु भएन।
यहाँ आउनुहोस्।
यसमा अट्दैन क्या सर?
अब यो आज रङ तयार हुँदै हो। यो खाली छ।
किताबहरू अहिले नदिनु कि? किताब अहिले नदिनु।
यो पानी खनिन्छ अनि भिज्छ नि त। पानी खाना भिज्छ
होइन, पहिला अन्त यता लाउनु त सक्यो भने सर, यता त लाउँदै गर्दैन।
त्यो पानी चाहिँ हाल्नु।
पहिला सफा पानी पार्ने।
यहाँ पानी छैन भने त पानी।
हो, त्यसरी हाल्ने कि अनि
ओ एकछिन ल, म यहाँनिर बस्छु अनि हानिदिनु त।
अनि यसो चिसो भयो भने अनि आउनु
अलिक ठुलो खालको बाल्टीमा भरेर पायो भने पानी।
बिस्तारै हाल्नु।
हुन्छ हुन्छ, यसो हालेर लैजाउँ क्या है।
के?
यो किताब लेख्दै जान्छ नि।
अटेसम्म लगाऊ।
च्यातिँदैन।
च्यात्नु च्यात्दैन। ओहो, यो त करेन्टमा पानी पर्ला फेरि।
पानीमा ऊ करेन्टमा चाहिँ नहालौँ।
सानो छ क्या।
ल, त्यो किताब कहाँ मगाउनु पर्छ अनि?
यिनीहरू पनि हाल्ने हो।
हजुर। के चाहिन्छ भनेर
दिलीप सर, रङ लाउनु जानेको छु मैले, थाहा छ तपाईँलाई?
सोध्न पाऊ।
म त सरको लुगा चाहिँ जाला है सर।
लुगा जाओस्, लुगा पसल छ, मेरो समस्या चाहिँ छैन।
हजुर, लुगा पसल चलाउनुहुन्छ?
अँ, मैले चलाउनु घरमा चलाउँछु फ्यामिली।
ए भनेपछि किन्न जानु पर्ला।
नपर्ने रहेछ।
भन्दा होइन भने फेरि यहाँ पूजाले सधैँ दल दिएर
जानी जानी मेरोमा लाउँछु अनि किन्न आउँछु भने क्या।
मैले
अरू भने त त्यस्तै हो है।
नजाने।
जान्दै नजान्ने मान्छेलाई कलर लगाइरहेको छ।
यो म त एकदमै अहिले सिक्दैछु नि त, यो गरेपछि नै जानिने हो होइन सर?
आज यहीँबाट पुरा
यसरी यो लुगा पनि बदलिँदो रहेछ होइन।
लिनु तपाईँको मोबाइल।
ए।
के हो यो चाहिँ?
त्यसलाई टकटक गर्नु पर्छ।
हेर्नु पर्दैन।
ए, उहाँले ल्याइदिनु भयो।
पिएचडी सकेमा
मधुजी रङ लाउँदै हुनुहुन्छ।
रङ लाउँदैछ हजुर। म रङ लाउँदैछु। के हो यो यसको है?
साङ्ला।
त्यसलाई चाहिँ टक्क गर्नु पर्छ होला।
अनि पहिल्यै कोर्नु पर्ने।
अहिले दुःख जिरो हो होइन। यो काट्नु रहेछ कि?
काट्ने चक्कु थियो।
भयो, त्यसै
हाम्रो घरमा छ।
परेन बाबा,
That is चक्कु।
चक्कु
ल।
सुत्ने हो विश्वजी, अनि मजाले एक्टिङ गर्ने हो होइन।
हजुर।
अलिक ठुलो भयो
लाग्दैन है, लाग्दैन होला।
ठिक छ, अलिकति ठुलो भयो।
अहिले दिन्छु। अनि
सबै नयाँ ल्याइदिएको अहिले।
सबै नयाँ। यहाँको एउटा शरीरको एउटा धप्सो पनि नयाँ, सबै कपडा सबै नयाँ, कपडा सबै फाल्ने।
हो, त्यो पुरानो सुरानो फालिदिनु भन्नु है।
गाडी ल्याउँदैछु, बोलाउँदैछु, आउँदैछ।
हो, फालिदिनु भन्नु क्या।
त्यो त्यतिकै छोडिदिनु होला यतिकै।
यसलाई चाहिँ हो, यसलाई चाहिँ
बिचरा अब अलिकति हलुका त हुन्छ
यस्तोमा अलिकति भए पनि
यो भने हलुका हुन्छ, धेरै हलुका हुन्छ भाइ।
आमा
हजुर। तर यस्तो थियो भने त मलाई पनि थिएन, मलाई पनि यस्तो छ
देखाइनँ पनि। हजुर।
ढोकै खोल्ने होइन, पत्रिका यसो कहिले पत्रिका चाहिन्थ्यो कि दाइ पत्रिका दिन भनेर माग्न आयो भने ढोका लाएर पढ्नु है भन्ने त ढोका लाएर पत्रिका
चाहिँ थाहा थिएन।
पहिला मेरो मेन त पत्रिका र लुगा हुन्थ्यो, अरू खानेकुराको फोहोर त हुँदैन थियो होइन।
निकाल्छ नि। पत्रिका धेरै ढोका पनि पत्रिकै धेरै छ।
उहाँ भाइ हो सबभन्दा यहाँ एकदम राम्रो भाइ रहेछ उहाँ।
ठिक छ। उहाँ
मेरो छोरा हो।
हजुर, उहाँले के के सिकाइरहनु हुन्छ मलाई कि एकदम वाइफाई के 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 यताउता।
ए मैले भनेको के भने 10 बजे 11 बजे सुत्ने, बिहान 5 बजे उठ्ने। यहाँ आँखा हेर्नु नि यो।
ए बिहान 2 बजे 3 बजीदेखि उठ्यो
नसुतेर
अब मैले गाली गर्छु, अब मैले गाली गर्छु।
साँच्चै।
होइन, यस्तो हुन्छ कि
आँखा बुढो मान्छेले जस्तो हुन लागिसक्यो।
हो, त्यो नसुतेर हो।
हो साँच्चै एकदम राति नै उठ्नु चाहिँ एकदमै धेरै।
त्यसो हुँदैन, त्यसो हुँदैन। वाइफाई छ भन्दैमा रातभरि किन आँखा पर्ने? शरीर हेर्नु पऱ्यो नि सबभन्दा।
फेरि गीत गाएर बस्ने 3 बजे उठेर।
ल
ल विश्वजीको ल
ठिक छ, अब यो भयो होइन। अब यसलाई चाहिँ
ल बेडमा बस्नुहोस्।
ए हजुर।
लुगा हामी पछि किन्छौँ, अरू कपडाको भयो त्यो लुगाहरू होइन।
अब
नयाँ नयाँ कार्यक्रम के भइरहेको छ, कसो भइरहेको छ?
ए नुहाइधुवाइ भइहाल्छ नि, नुहाइ अब किन बाहिर हेर्न त त्यस्तो फोहोर बनाएर म कहिले पनि हिँड्दिनँ।
भइरहेको
बाहिर चाहिँ म अहिले पनि फोहोर देखाएको बाहिर त म कहिले पनि फोहोर बनाएर हिँडेको छैन।
त्यो डोरी आयो रेखान, डोरी चाहिएको, यस्तो डोरी चाहियो क्या।
लिएर आऊ।
ल अघि भनेको लिएर आउँ भनिरहेको अहिले
म बाहिर चाहिँ कहिले पनि फोहोर बनाएर हिँडेर देखेको त छैन नि। लुगा
उयो किराना पसलमा ए अगाडि।
कहिले पनि बाहिर चाहिँ म कहिले पनि देखाउँदिनँ थिएँ। मैले कहिले पनि भित्रै बरु जति भयो भित्रै गरेँ होइन, बाहिर त कहिले पनि देखाइनँ।
सुत्नु नि एकचोटि हेरौँ यार यो। अब यो रुमबाट यहाँनिर सामानहरू भरिन्छ, खानासाना बनाउने कुराहरू सबै आइसकेपछि चाहिँ आफै खाना बनाउने खाने। अनि मोबाइलहरू तपाईँ कलाकार बन्न भनेर निस्केका मान्छे
अब तपाईँहरू मलाई डिस्टर्ब नगर्नु ल। अब म फेरि डिस्टर्ब नगर्नु, जानु अब तपाईँहरू।
सुत्ने। यो पर्दा ओढ्ने हो, यहाँ छ तन्दा होइन, यो ब्ल्याङ्केट ल्याइदियो यहाँ छ यी तन्दा।
पहिला पनि तन्ना त ओढायो भने। ए हो र?
यहाँ यो ओढ्छ भने तातो हुन्छ होइन, यो ओढ्ने।
हजुर हजुर।
उहाँले हामीलाई भात खुवाउनु होला जस्तो मलाई लागेन।
ए खुवाइहाल्छु नि त।
जानु भन्नुहुन्छ, मैले त
ल एक दिन पार्टी दिनुपर्छ, सबै कुरो सामान ल्याएर पार्टी दिने नि भोलि पार्टी।
हजुर पकाइहाल्छ नि, मजाले भात पकाएर खुवाइहाल्छ नि।
यो गर्ने तर सरसफाइ गर्नुहोस्। तपाईँको अब यहाँनिर त्यो आउँछ, सरसफाइ भएपछि किचन हुन्छ त्यहाँनिर होइन।
हजुर
अनि त्यो किताबहरू पढ्नु, जस्ताको त्यस्तै राख्नु।
हजुर हजुर।
यहाँ फोहोर हो यो भयो नि। अब यो तपाईँले टिपेर यसलाई चाहिँ
अब तुरुन्तै, अब तुरुन्तै।
फोहोरमा हाल्ने, फोहोर लिन आउँछ उहाँ, अनि राख्ने झोला।
बिहान हो गुड। एउटा चाहिँ एउटा त्यो डस्टबिन जस्तो एउटा राख्ने, जे पनि त्यहाँ राख्ने गुड हो।
हजुर हजुर। बाल्टीमा राख्नु पऱ्यो ठ्याक्क।
अनि तपाईँले के गर्नु भने यो बिहान अब बेलुका सुत्नुहुन्छ राइट, सुत्नुहुन्छ, टोइलेट सोइलेट जानु पऱ्यो भने जाने आउने, यहाँ फोहोर भइरहेको हुन्छ नि त।
हजुर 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 हजुर।
खानासाना खाने बित्तिकै भोलि मार्छु अथवा पर्सि मार्छु होइन त, मारेर राखिहाल्नु, त्यो गर्नु है।
अब चाहिँ त्यस्तो हुँदैन। हजुर, अब त्यस्तो
अनि बेला बेला हजुरहरूले पनि यसो चेक गरिदिनु पऱ्यो, उहाँ कारवाही पनि गर्नु।
अब ढोका खोले गर्ने त यत्रो वर्ष ढोका खोलेन
होइन।
अब खोलेनन् भने चाहिँ, अब खोलेनन् भने त थाहा हुन्छ, अब त थाहा भयो, उहाँहरूले थाहा
फेरि
होइन, कतिपय कुरा त अब पर्सनली पनि हुन्छ नि त होइन।
पाइसक्नुभयो हुन्छ नि। अब उहाँ नयाँ यस्तै तपाईँकै लागि हो यो, हाम्रो लागि होइन किन
नयाँ जिन्दगी सुरु भयो, अब आफ्नै लागि भन्ने सोच्नुपर्छ।
पर्सनल किनकि कतिपय कुराहरू त पर्सनली रूपमा नि अरूमा भर पर्ने पनि कुरा भएन नि त।
जस्तै एकचोटि बिल्कुल बिल्कुल
अरूले उहाँहरूले नभने पनि
उहाँलाई भनेको के भन्ने थिएँ नि, के अरे उहाँलाई भनेको नानीले, मधु हो, उहाँ हो।
मधु सर, उहाँ मधु, उहाँ मेरिन्डा सर कलाकार एउटा होइन, कलाकार अनि प्रड्युसर म्यानेजर, उहाँ प्रडक्सन म्यानेजर पनि हो
मैले चाहिँ उहाँको पहिला प्रडक्सन पनि हेरिरहेको थिएँ। खास गरी यो उहाँलाई चाहिँ अलि अगाडिदेखि चिनेको, रुमाल लिएर जानु न त, किन नलगाएको त भनेको
होइन। मैले उहाँलाई नि आजसम्म कला क्षेत्रमा लाग्दाखेरि विश्वास गरेन, कोही पनि नल्याउने मैले जाउँ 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 भन्ने, मैले कुनै कुनै बेला अब भोला खाने हो भन्ने, अनि उहाँलाई मन पऱ्यो ल अर्को पनि दिनु, डबल दिनु भन्ने खाने बेला भने कि होटलमा।
होइन। खास यस्तो के उहाँको मैले देख्थेँ क्या पीडाहरू, कमसेकम यो मान्छेमा केही न केही समस्या छ भने मलाई पहिल्यै लागेको थियो क्या। म यहाँ आउनुको लागि त्यही भएर बल गरेर पनि अलिकति मेन चाहिँ मैले
हजुर होइन, अब यस्तो हुन्छ, अब अरूले अब एउटा कुनै बेला झकझकाउनु बेग्लै कुरो, तर आफ्नो अब चाहिँ आफैले पनि होइन, कतिपय त आफ्नो पर्सनली हिसाबमा पनि बसिन्छ नि त, त्यस्तो पनि हुन्छ। अब उहाँहरूले डिस्टर्ब पनि गर्नु नचाहनु।
धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ भाइ, तपाईँले गर्दा भएको रहेछ यो
उहाँको कस्तो कमेन्ट
यो सब
एकदम धन्यवाद।
भ्युज पनि होइन कति गइरहेछ, कमेन्ट उहाँको बारेमा धेरै गइरहेछ।
यही छ। अब यो हामी अरू अरू सामान पनि लिएर आउँ हो।
त्यो गाडी सर।
गाडी आउँछ, गाडी आएपछि त्यो किताबहरू राख्नुको लागि त्यो ऱ्याक एउटा भनेको छ त्यो र अनि
हजुर। अनि त्यो टेबलमा चाहिँ पत्रिका राख्दा ठिक्क हुन्छ कि माथि नै होस् होइन?
पत्रिका राख्ने भन्दा तपाईँले
पत्रिका मधेसीले पठाउने किन पत्रिका राख्नु?
होइन, पत्रिका त पढिहालिन्छ नि सर।
पत्रिका किन चाहिन्छ तपाईँलाई भन्नु नि त? होइन, त्यो पुरानो जमानाको नयाँ राख्नुहोस्, तर नयाँ पनि पुरानो भएपछि तपाईँले के त्यो आउने मान्छेलाई अरू कसैलाई
पुरानो होइन, नयाँ चाहिँ। अब यति भएपछि मात्रै लान्छ नि त।
यति भएपछि लाँदैन। त्यो गर्न थाल्यो भने अब तपाईँको सानो कोठा छ, भरि जति यहाँ
कति माया पत्रिकाको सधैँ ल्याउनु भइहाल्छ नि।
मलाई किताबको भरि किताब
बुकहरू राख्नु, पत्रिका त फाल्दै हुन्छ कि बुक।
होइन, बुक राख्नु आफूलाई चाहिन्छ राख्नु।
पत्रिका अब 1-2 किलो भएपछि बेच्ने होइन? होइन, 1-2 किलो त्यो मिल्ने।
ठिक छ, ठिक छ। यो अब यसमा मजाले सोध्ने आनन्दसँग ल्याउने यो छ होइन।
हजुर।
हजुर।
अनि आनीहरूले अब कला।